नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। 23 वर्षपछि चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमणको टुंगो लागेको छ। विश्वको शक्तिशाली नेताका रूपमा परिचित सी जिनपिङको भ्रमणले विश्वको ध्यान नेपालतर्फ केन्द्रित भएको छ। सरकारले पनि यही अवसरलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था मात्र नभई भ्रमणको तयारी पनि तीव्र पारेको छ। अझ चिनियाँ राष्ट्रपतिको भ्रमणका क्रममा हुने विभिन्न सम्झौताका लागि सरकारको तयारी पनि कम छैन। यसर्थ यो भ्रमण नेपालका लागि व्यक्तिको हिसाबले मात्र नभई विश्वभर नेपालको चिनारी र बहुमतको सरकारका लागि चुनौतीपूर्ण पनि छ। भ्रमणका दौरान सरकारले सुरक्षा संवेदनशीलतामा ध्यान दिन पनि उत्तिकै आवश्यक छ, किनभने सी जिनपिङको भ्रमणले अन्य विशिष्ट पाहुनाको भ्रमण र सुरक्षाप्रति विश्वको चासो पनि बढाएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण तय भएसँगै काठमाडौँमा तयारी तीव्र। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुरु गरे विज्ञसँगको परामर्श। दुई तिहाईको स्थिर सरकार भए पनि पूर्व राजासँग सरकार त्रसित। पूर्व राजाको आलोचना सरकारको असफलता छोप्ने दाउ भएको आरोप। 5 देश सम्मिलित टी20 श्रृङ्खलामा नेपाल आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दै खेल मस्टकमा 3:15 बजे हुने। विश्वकप छनौट खेलमा आज नेपाल र अस्ट्रेलिया बीच आज क्यानबेरामा खेल हुँदै शक्तिशाली टोली विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गर्ने लक्ष्य। र टर्कीद्वारा उत्तरी सिरियामा हवाई आक्रमणपछि स्थल आक्रमण सुरु, अन्तर्राष्ट्रिय समुदायद्वारा चिन्ता व्यक्त।